यहाँ सबैभन्दा म एउटा कविताबाट, छोटो कविताबाट म सुरु गर्छु। अभागी खप्पर। दशनङ्गा खियाएर खुत्रुकुमे थोपा थोपा पसिना खाई नखाई जम्मा गरे, अन्तमा प्याट्ट फुट्यो, पोख्यो छताछुल्ल भुइँभरि। आज त्यसैले होला हामी विश्वकै भौगोलिकमा छरिएर बसेका छौँ। आभास रिखाम। आभास रिखाम मैले चिन्दाखेरि अक्सफामको क्लासमा आमासँग टुकु टुकु आउँथ्यो। म एक समयमा उसका आमाको पनि गुरुआमा भएँ र पछिल्लो समयमा आभास रिखामको पनि गुरुआमा भएँ। र आज म यहाँ उभिएर भन्न सकिरहेछु कि मेरो विद्यार्थी एउटा कवि भए। हुन त मेरो विद्यार्थीहरू धेरै कवि भएका छन्, यहाँ छन्, फुटकर कविताहरू लेखिरहेका छन्। समग्रमा एउटा किताब ननिकाले तापनि फुटकर लेखेर कवि हुने धेरै छन्, गजलकार हुनेहरू धेरै छन्। त्यसको लिस्टमा सिङ्गो किताब लिएर आउने हाम्रो भाइ कर्ण गुरुङ छन्, आभास रिखाम आएका छन्, देव लामा आउँदै छन्। चिन्ता गर्नु पर्दैन, सायद आगामी दिनमा उहाँको पनि कृति हाम्रो हातमा पर्नेछ। यो आभास रिखाम जो टुकु टुकु आमासँग हात समाएर अक्सफामको स्कुलमा आउँथ्यो कक्षा कोठामा, मैले यो कस्तो छोरो, यो मगरको छेउडो हो भनेर म जिस्काइरहन्थेँ। आउँथ्यो, खुरुरु आउँथ्यो, सधैँ म उसलाई जिस्काइरहन्थेँ। पछिल्लो म एसआरए सनराइज एकाडेमीमा गएँ, उहाँ पनि उहाँलाई भेटेँ। र पछि धेरै निरन्तर पछाडि उहाँले एउटा कृति सल्लाह अनुसार गरिरह्यो। पहाड, प्रश्नहरूको पहाड मेरा हातमा थमाइदिनु भयो कि दिदी केही बोलिदिनु पर्यो। आज म यो किताबमा धेरै म बोल्दिनँ, किन मैले धेरै बोल्यो भने तपाईँहरूलाई पढ्न चासो नलाग्न सक्छ कि यहाँभित्र कौतूहलतापूर्ण कुरोहरू के के छ भन्ने कुरोहरू यहाँहरूले आफैले किताब लगेर पढिदिनु होला। र यो प्रश्नहरूको पहाडका लेखक हुनुहुन्छ आभास रिखाम, पुरा नाम लालबहादुर मगर, जन्ममिति 2013 साउन 2044, भुटान दागाना, आमा सरीमाया र पिता नरबहादुर। क्याम्प खुद्नाबारी, पछिल्लो समयमा पत्री हुँदै अहिले नर्थ क्यारोलिनाको चार्लोटमा। जब ऊ भुटान छोड्दाखेरि 5 वर्षको मात्र थियो। भुटान छोडेर आयो, शरणार्थी जीवन, त्यहाँ पनि अभावै अभाव थियो। म समग्रमा भन्नुपर्दाखेरि मैले के भन्ने भन्दाखेरि जे होस् यो कविताभित्र अलिकति देश दुखेको छ, अलिकति शरणार्थी जीवनको समस्या पसेको छ। अनि यहाँ दैनिकी रात दिनको घोटाइ र अलिकति सायद मलाई छिटो गर्ने भन्दैछ, यहाँ पानी चोइरहेछ। अनि यसभित्र रहेको हरिभक्त कटवालको अभिलाषामा हाम्रो हरिभक्तहरूको हरेक भूगोलमा जलिरहेका छन्। यहाँ अमेरिकाको कुरा सन्दर्भमा म भन्दैछु। यहाँ जम्मा 51, छोटो लामो गरेर 51वटा कविता छ। यहाँ डाक्टर गोविन्दराज भट्टराईले आफ्नो विचार लेखिदिनु भएको छ, भूमिका लेखिदिनु भएको छ। डाक्टर कविता लामा, त्यस्तै शुभकामनाहरू लेखिदिनेहरू थुप्रै हुनुहुन्छ। यसमा मैले यो किताबलाई मैले कसरी मेरो दृष्टिकोणमा मात्र, मैले नितान्त मेरो दृष्टिकोण मात्र भन्दैछु यहाँहरूलाई। अब यहाँहरूलाई पढेर कस्तो लाग्यो भन्ने कुरोहरूको यहाँको विचारमा हुन्छ र हाम्रो समालोचकहरूको हातमा गएपछि यसले मजाले समालोचना गरिदिनुहुन्छ। त्यसो हुँदा यो किताब कुन ढाँचाको भन्ने कुरोहरू उहाँहरूको आफ्नो सोचाइ, विचार र दृष्टिकोणमा भर पर्छ। र मेरो विचारमा यो किताब समग्रमा भन्नु पर्दाखेरि रिखामको कविताहरू बान्की परेका छन्, भित्रको आवाज पनि शालीन छ, शालीन तरिकाले पसेका छन्। यसमा प्रेमिल कविताहरू पनि छन्, हारेपछिको केही आशा राखेका कविताहरू पनि छन्।
र विश्वमा छरिएका भुटानीहरूलाई अर्थात् नेपाली भाषी भुटानीहरूलाई समग्रमा एक हुने एउटा आश्वासन पनि दिएका छन्। अभाव, चुनौती र माटोको अभिव्यक्तिले मनको एक कुनालाई चट्ट छोएर बग्छ प्रश्नहरूको पहाड। मेरो दृष्टिकोणमा उहाँ एउटा एक यथार्थवादी कवि हुन्। त्यसैले यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगीको सार्थकता खोज्छन् कवि हरिभक्त कटुवालको अभिलाषा र पुरानो म्युजियममा। सायद त्यसैले हामी कविसँगै यहाँ हरेक पहरमा the Statue of Liberty को छायामा बसेका छौँ। त्यसकारणले the Statue of Liberty को छायामा बाँचेका छौँ। त्यसकारणले हामी यहाँ जहिले पनि हतार गरिरहेका छौँ। यो हतारको म एउटा कविता पढेर सुनाउँछु। म अलिकति हतारमा छु, सबैले सोध्नुहोस्, एक कल गर्नुहोस्, कस्तो छ तपाईँको टाइम? हजुर म त हतार छु, बिजी छु, यति व्यस्त छु कि साथीको कल पनि उठाउन भ्याइँदैन, टाइम छैन, no time, no time, no time, कुद्या छ कुद्या छ घडिरहेछ रफ्तारमा। म अलिकति हतारमा छु। हो साँच्चै म अलिकति हतारमा छु। मसँग अलिकति उब्रिएको समय छ, आधा चलाइसके, आधा बोकेर जीवनको यात्रा गर्दैछु। कसैले उधारो माग्दा पनि पाइँदैन, कसैले दिल खोलेर दिन पनि पाइँदैन। व्यर्थको फाल्तु गफ गर्न कुनै समय छैन। म अलिकति हतारमा छु। समय भागिरहेछ मदेखि, समय भागिरहेछ मदेखि, म भने खेदाइरहेछु अनवरत। समयको रफ्तार र गतिको मापन चाउरिँदै गएको अनुहारका रेखाहरूले भन्न सक्छ, जति नै लुकाउनु खोजेर पनि सेतै बाहिर देखिएका कपालहरूले भन्न सक्छ, मसँग अर्थहीन खोक्रो आदर्शको भाषण पिट्न कुनै समय छैन। म अलिकति हतारमा छु। यहाँ कवि मात्रै हतारमा छैन, सबै हतार छ। अहिले सबैको मनमा घन्टी बजिरहेछ होला कतिखेर फुत्कौँ भन्ने। हरेक बिहान सधैँ नयाँ आशा बोकेर आउँछ, गोधुली साँझको बुइ चढेर बिदा हुन्छन् घामका किरणहरू। प्रत्येक दिन नयाँ छ, प्रत्येक पहर नयाँ छ, प्रत्येक पलहरू नयाँ छ। नयाँ विचारहरूको जन्म गराउनु छ। पुरानो थत्रो परिपाटीको कुरा गर्न मसँग कुनै समय छैन। म अलिकति हतारमा छु। त्यसैले कवि पनि आशावादी छन् यो हतारसँगै। र म यहाँ धेरै भनिरहँदिनँ, यो सबै पाठकहरूको हातमा पुग्छ, समालोचकहरूको हातमा पुग्छ, अनि यसले कस्तो लेखेका छन् भन्ने कुरोहरू यहाँहरूले पछि पढ्न सक्नुहुन्छ। भन्दै म जानुभन्दा अगाडि आज जति पनि गीती एल्बम विमोचन भएको छ, कृतिहरू विमोचन भएको छ, ती स्रष्टाहरूलाई समग्रमा म शुभकामना दिन्छु र आगामी दिनमा पनि हामीले हाम्रो भाषाप्रति माया राखौँ, सद्भाव राखौँ र मेहनत गरौँ। हामीले पनि ओहायोमा आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै नेपाली कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। यो आफैलाई म गर्व गर्छु कि हामीले सञ्चालन गरिरहेका छौँ। यसमा एलबी प्रधान र द्रौपदी प्रधानको ठुलो हात छ। उहाँहरू पति पत्नी नै भएर दुईजना नै फुल टाइम उनीहरूले भोलिन्टियर गरिरहेका छन् यसको लागि। म चाहिँ पार्ट टाइम, किनकि म र बसेको र त्यो क्लास सञ्चालन हुने ठाउँ धेरै टाढा छ। त्यस कारणले म हप्तामा म भनौँ महिनामा 2 दिनसम्म जान्छु, तर अहिले रेगुलर नै गइरहेको छु। भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।